Welcome to my YouTube channel. आज चाहिँ हामी साउने सङ्क्रान्ति मनाउँदैछौँ अनि हाम्रो यहाँ भ्यू चाहिँ यस्तो छ, देखा न यहाँनिर। अनि यहाँ कोही चाहिँ स्टार्ट गरिसकेको छ। हाम्रो रोटी चाहिँ यस्तो भएको छ होइन।
अनि कुन कुन चाहिँ खानु छोडेको छ?
अब जे जस्तो भए पनि खानै पर्यो, यस्तो रोटीहरू भए पनि होइन।
रोटी चाहिँ बिग्रेको छ।
कस्तो यो दाउरा जस्तो भएको छ नि रोटी पनि।
ल।
ल, साउने सङ्क्रान्तिको रोटी पोलेको, तर सोचे जस्तो केही हुँदैन रहेछ जिन्दगीमा। रोटी भनेको यस्तो भएको छ।
यता हेर्नुहोस् त गाइस, आरिसले मेरो ठुल्ठुलो नानी आरिसले हेर्नु है, आरिसले झुन्डेको आसिया हाम्रो
अब पोल्दैछौँ गाइसहरू। हाम्रो साउने सङ्क्रान्तिको भिडियो हेर्नु होला। यहाँ आरिसले कोही कोही जलाउन भएर आसिया र मनसुनको पुरा पर्दैछ।
बागटे
म तक्की म भएर हो।
उहाँहरूले त्यहाँपट्टि हेर्छ,
छ्यामाको त फेरि
उता पक्रिदिइहाल्छ छोडा न।
यता छ मनसुनको छ्यामा,
एक नम्बरको ल्यामा।
एक नम्बरको ल्यामा। अब यहाँ भनेको अब हामीले चाहिँ चक्क रोटी हाल्ने, अब
कसैजना
पहिला भात खाएर जान्छु।
कस्तो हुन्छ अब है गाइसहरू हेर्नु होला।
आइजाऊ मामालाई मामा।
कति पैसा को
रोटी
जाउँ बाहिर, जाउँ न भित्र।
एकछिन खाएर आनन्द भने नगर्न आँटेको।
ला रोटी त कस्तो झिरी भयो
ल्याउ न
गाइसहरू। सिन्का पनि डेन्जर छ है हाम्रो
ल ल अझ जान्छ।
रोटी उन्ने सिन्का पनि अब छैन, यस्तै छ, धेरै छ हौ गतिलो।
यो गरिब हो कि अल्छी हो?
रोटी त अब साउने सङ्क्रान्तिको रोटी चाहिँ यस्तो भयो। माघे सङ्क्रान्तिमा चाहिँ अलिक स्पेसल रोटी पोलेर खानु पर्ला, अलिक बनाएर।
आजको रोटी चाहिँ भनेको रोटी चाहिँ होइन, पोटी जस्तो छ।
यस्तै भयो गाइस रोटी चाहिँ यस्तो छ। छ्या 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 छ्या, कालो कालो।
कुट्न
के चल्दैछ केटीहरूको यहाँ?
त्यस्तो रोटी खानुलाई यहाँ होडबाजी हुँदैछ।
होइन, यहाँ कुट्नु हात फिजाएको फिजा गर्छ।
आसिया नानी हेलो, मम्मीलाई देखेन आसियाले।
हेरेको मान्छे देखेको छैन।
मार्न आरिसले फेरि
मनसुन
म जग्गा कपाल बिगार्दै छैन।
रोटी पोल्ने मान्छे चाहिँ म हुँ, देखेँ म।
देखिरहनु भएको छ। के भन्छ
थाप्रो अनुहार,
भन,
थाप्रो अनुहार देखिरहेछ।
बोल भनेको होइन, तिमीले भनेको।
बनाउने चाहिँ उहाँ हो, तर गर्मी चाहिँ उहाँलाई धेरै भइरहेछ है। रोटी हेरेरै
केही नगर्ने धेरै गर्मी भइरहेछ।
आजको रोटीहरू, यो रोटी हो कि बाबर हो कि टाबर हो?
नाम्लो हो।
अनि यो रोटी उयो गर्ने चाहिँ उहाँ हो।
नकराइ उता जा।
सेम अनुहार जस्तै रोटी भएको छ।
मान्छे जस्तै काला काला रोटीहरू बनेका छन्।
हामी काला छैनौँ त।
कोही काला पनि छन्, कोही गोरा पनि छन्, रोटी पनि त्यस्तै छन्, कोही आडे छन्, कोही गाडोले छन्।
प्लिज मलाई भनेको होला काला भनेर। हामीलाई नै भन्यो भने एउटा गोरो एउटा कालो।
मोमो
फाइनल्ली अब हामी चाहिँ साउने सङ्क्रान्तिको भात, दाल, मासु,
भात मासु।
यस्तै हो, अचार छैन।
रोटी खान लागेको छौँ। अचार चाहिँ भएन रहेछ नि।
अचार चाहिँ छैन, जाँगर भएन अरे अचार बनाउने।
मनसुनले स्टार्ट गरिसकेको, मनसुन त स्टार्ट पो गरिसकेको रहेछ। अब लाछा देखाइदेऊ न मनसुन, तिम्रो दुईपट्टि गएका, अर्को पनि तान न।
बसेर लाछा देखाइदेऊ।
म भात खाँदैछु।
यहाँ साह्रो परिसक्यो छोरी चाहिँलाई।
भात खाँदै लाछा लगाएको कसले के बनाइदिनु भएको तिमीलाई?
नानी तिमी कता? होइन म यहाँ चिप्लेर लड्छ है को।
अभि माथि संसारी आमाले होइन?
हुन्छ तर अन्त
अझै थाहै रहेनछ, त्यस्तै लाउने मात्रै
यो लाछा चाहिँ कसले बनाइदिएको अरे?
माथि म।
यहाँ हेर्नु त तपाईँको छोरीलाई यहाँ चिजबल
आसिया नानी चिजबल खान्छ मेरो छोरी चाहिँ, एकदम चिजबल मात्रै खान्छ।
म खाँदैछु भनेर, म खाँदैछु, मलाई खाएको do not disturb.
Rabi भाइ चाहिँ यहाँ हाँसिरहनु भएको छ।
भात खानु।
अहिले
कसरी? यहाँ माथिको
राम्रो।
ए
को खाने लु खानु? लु दिदी नानी बोक्दिनु, दिदी नानी बोक्दिनु।
नानी बोकिदिनुहोस् त हजुर, फेरि मान्दैन होला तपाईँसँग,
म यत्रो खान्छु। म खाइसकेँ।
म उतिखेर आउँछु नि त।
नत्र बाहिरतिर डुलाउँदै गर्नु एकछिन खाइन्छ।
अनि म डुलाउँछु भन्दा चाहिँ तिमीहरू
ल अब म चाहिँ भात खान सुरु गर्दैछु गाइसहरू।
फेरि भ्लग बनाउँदै हुन्छ।
यो छोरीको चाहिँ साह्रै घोले स्वर छ हौ। फेरि भ्लग बनाउँदै हुनुहुन्छ भन्छ, भ्लगै त बनाउनु पर्यो नि त।
हामी चाहिँ आधी खाइसक्यौँ।
कोही आधी खाइसके, कोही भर्खर सुरु छ।
म सक्न आँट्यो।
साउने सङ्क्रान्ति मनाउनु बोलाएको घरबेटी आमा चाहिँ कता जानुभएछ?
नानी हेरिदिइराख्नु भएको छ दिदीले चाहिँ।
ओइ, तेरो छोरीले घर कसरी किन्छ कि क्या हो?
किन
ऊ माथि पुरा घुमाएर ल्याएको कि ठिक्क उँधो जाला भनेको त यहाँ भएर हामी त तर झम्टे के हौ घरदेखि यहाँ घर देखेर त।
चिनी होला नि त।
अँ, अब त चिन्दिरहेछ घर पनि। माम भात दिएन हौ, खाना खा।
माम होइन हौ, आमा भनेको। आमा देख्यो भने अहिले मामा माम।
उसलाई भात खुवाउनु न, भात किन नखुवाएको?
भात यति खाएर
लगाइदियो त।
भात उतै खाएको
के हो?
उतै खाएको।
सब्जी।
त्यहाँ हामीले
कसरी जान्छ त म।
पानी दे त है।
भात अघि खाइसकेको है यसले। ओइ।
मेरो खुट्टा लाग्दैन नि त बेलुका पछि।
बेलुका नलाग्ने हो कि साँझमा नलाग्ने हो कि हिलोमा नलाग्ने हो कि, यो कन्फर्म कुरा भएको छैन।
होइन, बेलुका जहिले खुट्टा लाग्दैन।
उयो बोटका दिन हौ एउटा।
पानी दे त, पानी पानी।
निन्द्रा लाग्यो होला बेलुका।
पानी दे त नानीलाई पानी।
खै केमा गिलास सिलास केही ल्याएको छैन।
यहाँ छ पानी त यति रहेछ।
ए, ले पानी खुवाइदिनु।
ए पा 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 पा। हो नि, उसलाई तिर्खा लागेको नि।
ए,
नि ल ल।
यो पानी त गनाएको जस्तो लाग्यो।
अझै पा।
गाब्री मस्त।
रबिना बहिनी चाहिँ अब हाम्रो यो भ्लगमा हेरेर सङ्क्रान्ति मनाउनु है। अब उसकै घरमा चाहिँ हामी पिरो छ त।
एउटा दिएन मासुको चोक्टा पनि हौ कस्तो।
पिरो छ, लाग्दैन।
अँ, मलाई त पिरो भइरहेछ।
ए नानी मामा।
ए मेरो घरमा सङ्क्रान्ति
उसले पो हात लाउँछ।
आमा, पानी ल्याइदिनु त।
खाएछन् भन्छ होला होइन।
ए खाँदैन र तेरो छोरीले भात।
घरमा भात खाएर आएको। एकछिन बाहिर लग न खाइन्जेल।
त्यसलाई अब
कहाँ कोही छैन, लाटा जस्तो एक्लै घुमेको म, घुमेर आएको म।
निन्द्रा लाग्यो। के भयो?
ए, बाहिर यता रहेछ हौ।
खै ताली बजाऊ।
ए ए ल
सुनको चुरा लगाऊ।
सुनको चुरा लगाउँछ, फेरि फोन झर्ला नि फेरि ब्याग।
भात खाँदैन तेरो छोरीले भात कोही खाएको होला।
माथि खुवाइदिनु भयो भने होइन।
हँ?
भात खायो को खाना?
माथि खाएर आएको हो क्या।
ताली भात पर्ने थोरै हालिदिनु।
नखाने।
मान्छे कलेज खानु।
मलाई मन पर्दैन।
रोटी पनि खाऊ है।
खाऊ है केटी हो। अनि माथि लैजाऊ, तल लैजाऊ, दुई घरमा तल लैजाऊ, माथि लैजाऊ, दुई तिनवटा त्यहाँ तल।
रोटी पनि सङ्क्रान्तिको लागि हो नि फेरि गाइसहरू।
सुषमा भात
नै।
रोटी पनि खतरा रहेछ, दुलो दुलो।
सिर्जी। अनि रोटी दुलो नभएर के टालिएको हुन्छ?
मलाई सोध्नु होइन।
दुलो भएको दुलो भएको लैजाऊ, टालिएको।
अनि रोटी यस दुलो दुलो भएर, अनि सेलरोटीमा दुलो नभएर के बाबरमा रोटी
पुरीमा त डुडो
हो
हुन्छ?
हुँदैन त।
त,
पुरीमा रोटी हुन्छ र थोरै ए दुलो हुन्छ र?
हो त, यस्तै हुन्छ नि त होइन गाइसहरू, यस्तो बिचमा होइन।
यस्तो खालको रोटी चाहिँ कसै जिन्दगी कसैले नपकाओस् है।
त्यो त अब तपाईँले नै पोलेको रोटी त हो नि।
अनि यो खालको रोटी जिन्दगी
के सब्जी नक्कल्ला पारे नक्कैला हाले म।
ओइ,
आज बेला तेरो छोरी त आफै खोजेर खोदाले खाँदो रहेछ त।
मिठो मात्रै छ, त्यसो होला जस्तो।
लु लु तिर्खा लागेको छ नानीलाई।
कराई जस्तो गर्छस्।
मन्जुला माम भयो।
ए मेरो खैनी त यहाँ पो राखेको रहेछ। अबै
कस्तो गर्मी भयो।
के यो फ्यानै चल्दैन हौ, यो के उयो चोक फेर्ने बेला हो सब।
त्यो सायद कोही नभएको झुम्म पर्छ नि त।
नानी।
नबोला नबोलाई रिस उठ्छ।
आफिया खान्छ।
ऊ माथि पुगेको कोही छैन।
गाइस, अझै मासु मिठो रहेछ, अझै धेरै पिरो।
पिरो अरे मलाई चाहिँ एउटा दुइटा पनि सक्छु।
मगर माइलाको सामान लगाएको जानु पऱ्यो भनेर
सिना निकालिदियो,
सिना निकालिदियो अरे।
कोही मान्छे नभएर।
निकालिदियो भनेको।
ए
पिरो भयो।
म पिरो खाँदिनँ पिरो।
पिरो छ, पिरो छ, पिरो छ।
अब त पिरो पिरो भएको नि काली, अब पिरो पिरो भएको।
मैले पिरै लाग्यो।
अब अहिले मस्काउँदाखेरि सबै पिरो जान्छ कि।
ए,
धुइनस् भने भाँडाचुँडो मासला कुटको
आफूले खाएको धुन्छु, अरू त्यो
यस्तो खालको छ।
आफूले खाएको हुनुपर्छ नि त। अस्तिदेखि घरमा।
यता राख है त, कुकुरलाई दिनुपर्छ।
मस्काउने डिपा त कति
ए, कहाँ राख्नु अनि?
मस्काउने डिपा त बुझ्यो।
ऊबाट कुकुरको भात लिएर आइज, बोटुको भाँडा लिएर आइज।
के?
रवि यहाँ बसिरहेको छ।
त्यो एकै ठाउँ भेला गरेर दिनुपर्छ।
अहिले मैले सबै भएँ।
काम गर्नु भनेपछि मरिजान्छ हौ।
मेरो।
ऊ निकालिहालेछ भुइँमा आमा सबै।
मन्सुन मिठो लाग्यो।
त्यो निकालेको भुइँमा हौ।
भातहरू दिन्छु मलाई।
भातहरू मिठो भयो।
आज दही थिएन मन्सुनै, दही चाहिँ ल्याइनँ, चिसो ल्याइनँ। Don't mind
नुन पनि धनी।
म त माइन्ड गरेँ,
because I have no money.
चिसो सन्तालीमा
mind गर्छु म त।
चिसो त त्यहाँ सन्ताली।
कब हो गया आपके पास मनी? सेलरी आएर चप्पलको सेलरी आएर होला।
हाँ?
सन्तालीमा
कहाँनिर
यो पानी भित्र नि हाल्नु।
चप्पलको सेलरी आएर है?
चप्पल, ए चप्पल त होइन, यो रोटी हेर्दै मलाई दिन खरी।
सम्झनामा छ्यामा सम्झाएर आएको थियो चिसो त भन्दैछ भने कहाँदेखि भनेको, छ्यामा सम्झाएर आएको
के गर्छ? के रहेछ?
रवि
थियो चिसो त अरे, कहाँदेखि भनेको पानी
एकछिन पकाइ त त्यो उसमा त्यो बल थाल्दैन भनेको रविको।
फ्रिजमा राखिरहेको।
कहाँ छ?
उहाँ पर्दैछ भने चाहिँ उहाँनिर छ, अघि रोटी परेको ठाउँमा त्यो छेउमा छ।
उनीहरूलाई एक बोतल पानी
के रहेछ?
पानी त
मलाई चिज लागिरहेको
खाने छैन भने एउटा रोटी त यस्तो रोटी आधा रोटी।
यो खान्छु, यस्तो खान्छु, यो
मन्सुनको अर्को हातमा चुरा कहिले लगाइदिन्छ सुषमा आमा?
यो हो।
ए।
अहिले हिजो लगाइन्छ झन् नाइ किन भनेर भागेर भागेर।
अँ
मैले तँलाई अगाडि भनेको थिइनँ, मन्सुन मान्दैन भनेर। मै लगाइदिन्छु दे पैसा भनेपछि दिनु मानिनँ।
मन्सुनको साउनको चुरा खोइ लगाइसक्यो।
मान्छेको भागको पैसा 100 रुपियाँ दिएन भनेको दिँदिनँ अरे पैसा त्यहाँ।
मेहेन्दी पनि मेहेन्दी पनि लाग्छ।
म आफै लगाइदिन्छु नि अब हामी अब म एक दिन
अब साह्रो पर्छ नि त, अब त स्कुल जानु थाल्छ।
गाइसहरू हेर्नु, मैले चुरा, मेहेन्दी अनि लाछा लगाइसकेँ।
चुरा मेहेन्दी लाछा साउन मनाइसक्यो नि मन्सुनले।
अब त स्कुल पो लाग्छ आइतबारदेखि।
कहिले 6 बजीदेखि हो।
कहिलेदेखि स्कुल?
आइतबारदेखि होला।
मदनकोमा गएको मदनको बुढीलाई चाहिँ यसले त ङिच्च कहिले त नहाँस्ने, अब त ङिच्च दाँत देखाएर दुईचोटि यहाँ।
अघि ल्याउने बेला मुनि ठिक्क झर्ने बित्तिकै त्यहाँ सबै मान्छेहरू हुन्छ नि टेक्न तल के गरेर हाँस्दै सबैलाई।
अनि मन्सुन त ठुली भएछ अब त। यो पनि त तनक्क तन्केर सुत्थ्यो नि त त्यहाँनिर उयो
को
मन्सुन। मैले लगेर जान्थेँ नि, हामी तास खेल्थ्यौँ अनि ऊ तारासँग बसेर त्यो खाटमा सुत्थ्यो क्या मदनको बुढी हौ।
को तारा भनेको?
अब मन्सुन त ठुली भएछ अब त।